आजभन्दा लगभग 21, 22, 23 वर्षदेखि हराइराखेको छ, जुन चाहिँ सम्पर्कमा छैन। त्यो भाइ पनि अब त्यस्तोमा खोज्न अनुरोध गर्नुपर्छ कि भनेर विद्या चापागाई म्यामलाई मैले सोचेको छु। त्यति धेरै पढेको पनि छैन, 5-6 क्लास पढेको भाइ छ।
प्रकाश दाई भन्दा त पढ्नु भएको रहेछ।
5-6 क्लास चाहिँ पढाएको छ। गफ चाहिँ धेरै गर्ने थियो केटो। त्यो केटो अहिले गएको 23 वर्ष भयो, लगभग 23 वर्ष भयो, फर्केर आएको छैन।
23 वर्ष है।
त्यसो हुनाले त्योलाई पनि मेरो भाइलाई पनि हस्तबहादुर राई गाउँबुढोलाई पनि अब खोज्नलाई विद्या चापागाई म्यामलाई अनुरोध गर्नुपर्ने छ, उहाँलाई सल्युट छ।
र अलिकति म चुम भेल्लुतिर जोड्न चाहन्छु। चुम भेल्लुमा त जे जस्तो भए पनि मालिक र हुन्छ नि अब साहु र हुन्छ कामदारको त जस प्रकाश दाई र उहाँको मालिकसँग त बाउ छोराको जस्तै सम्बन्ध देखियो नि होइन हामीले हेर्दाखेरि।
होइन, त्यो मैले एउटै कुरा नि, त्यो छोरा न छिमेकीले बोलेको मैले सुनेको हेरेको थिएँ। उहाँले त्यहाँ चाहिँ एउटा सदस्य, फ्यामिलीको सदस्य नै बनाएर राखेको थियो उहाँले, त्यो मैले बुझेको सुनेको चाहिँ। अब जुन चाहिँ यासा गुम्बा चाहिँ जो कोही बाहिर गएर टिप्न पाइँदैन अरे क्या, अनि त्यहाँ चाहिँ उहाँले टिप्न पाउनुहुन्थ्यो भनेपछि त त्यो सदस्य फ्यामिलीको सदस्य मानेर त उहाँलाई परिवार मानेर त उहाँलाई टिप्न दियो भन्ने हो।
हजुर।
आमाको खुट्टा समातेर घोप्टो परेर भोजपुरमा आइसकेपछि त्यो रुएको देख्दा चाहिँ एकदम अत्यन्तै मन छुयो।
ए भोजपुरमा आइसकेपछि रुनु भएकोले तपाईँको मन छुयो।
अनि आमा भन्ने शब्द त्यस्तो चिज रहेछ भन्ने पनि लाग्यो मलाई होइन। अनि अब आफ्नै भाइलाई नचिनेर भाइलाई सोधेको होइन, फल्ना कहाँ छ भनेर, त्यो फल्ना चाहिँ मै हो भन्दाखेरि होइन, त्यस्तो 35 वर्षमा त्यति साह्रो मान्छेले चाहिँ हामीले आफ्नो आफन्तलाई भुलाउँदो रहेछौँ, बिर्सिँदो रहेछौँ।
हजुर।
उहाँ सानो उमेरमा उहाँ त्यसरी भएकोले पनि होला।
सर, अनि तपाईँलाई यो भोजपुरको एकदमै हुन्छ नि पूर्व मन्त्री भोजपुरको माननीयज्यू सुदन किराँती कस्तो लाग्छ? भोजपुरे जनताहरूले त भगवानै मान्नुहुन्छ।
होइन, अत्यन्तै सुदन किराँतीज्यू जतिखेर पर्यटन मन्त्री हुनुहुन्थ्यो उहाँ त्यतिखेर उहाँले बोलेको भर्सनहरू, उहाँले गरेको एक्टिभिटिजहरू हेर्दाखेरि चाहिँ हाम्रो समुदायको म चाहिँ के भन्छु भने एकदमै प्रष्ट वक्ता, एकदमै वक्ता पनि हो र के अरे व्यावहारिक पनि हो जस्तो लाग्छ क्या उहाँ।
हजुर। हजुर।
ट्याक्कै मान्छेहरूसँग ठुलो सानो नहुने, आफ्नो जस्तो हैसियतमा पनि हुने, धान रोप्ने तयारी, बाटो फाँड्न पनि तयारी, घर लिप्न तयारी, श्रमदान गर्न तयारी होइन।
श्रमदान गर्नु त।
उहाँ म मन्त्री हो भने पोचा लगाएर पनि देखिरहेको थिएँ एकचोटि मैले।
हजुर। तपाईँलाई म अन्तिमतिर जोड्न चाहन्छु। फेरि एक थरी जनताहरूले चाहिँ के भन्दैछ भने प्रकाश तामाङको घर बनाउनुको लागि चाहिँ माओवादी र एमालेहरूले चाहिँ भोटको लागि चाहिँ
होइन हो,
जुवारी खेलिरहेछ भन्दैछ।
प्रकाश तामाङको अहिले भोटलिसै बनाएको छैन। अब उहाँले त्यो भन्न नै गलत छ क्या।
हजुर।
तर परेको मान्छेलाई सहयोग गर्ने जुन शेरधन राई मुख्यमन्त्रीज्यू पहिलाको होइन, अहिलेको चाहिँ सङ्घीय पर्यटन मन्त्री, सांस्कृतिक मन्त्री सुदन किराँतीज्यूहरूले जुन खालको सहयोग सकेको गर्यो नि, आफूसँग जे छ त्यो सहयोग गर्ने हो नि।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 को यो बन्दै गरेको नयाँ कार्यालयमै आइसकेको छौँ। यहाँको वडा अध्यक्षज्यू चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद छ, धन्यवाद, एकदम आराम।
आरामै हुनुहुन्छ? अनि के हो तपाईँ त जहिले पनि धुस्रोइ फुस्रोइ बसिराख्नुहुन्छ है, काम गर्दै हुनुहुन्छ?
होइन, यो चाहिँ काम अब गर्दैछौँ, यो 2 दिन मात्रै हाम्रो प्रधानमन्त्री स्वरोजगारको टाइम छ नि त, अनि त्यो टाइममा त काम सक्नु पर्यो, अनि त्यो नसकी त हुँदैन।
हजुर। हजुर।
त्यसो हुनाले चाहिँ एकदमै लछारो छ हौ हजुर, एकदम लछारो छ। त्यो भएर
सर, आज चाहिँ अलिकति सन्दर्भ फरक तरिकाले म तपाईँलाई प्रश्न गर्न चाहन्छु। अहिलेको नेपालको सेलिब्रेटी भन्दा पनि चर्चा परिचर्चा पाएको व्यक्तित्व भनेको चाहिँ प्रकाश तामाङ दाई। 35 वर्ष आफ्नै देशमा हराएर चाहिँ विद्या चापागाई दिदीको माता चाहिँ उहाँ भेटिनु भएको छ। उहाँलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
हेर्ने कथाको डिस्ट्रिब्युटर भनौँ न होइन, अब प्रोपाइटर विद्या चापागाईलाई एकदमै सल्युट छ।
हजुर। हजुर।
उहाँ यहीँ तल सुन्दर हरैचाको निवासी हुनुहुन्छ अरे। उहाँले धेरै अगाडिदेखि एउटा भिन्न कथाहरू लिएर होइन, निःशुल्क, फेरि त्यो पनि सेवा क्या, सशुल्क पनि होइन, एकदमै निःशुल्क।
हजुर। निःशुल्क।
उहाँले जहाँ चाहिँ मिडिया पुग्दैन, जहाँ चाहिँ कुनै सञ्चारको माध्यमहरू छैन, त्यस्तो ठाउँमा पुगेर उहाँले आफै गएर त्यो खोज गरेर अनि हेर्ने कथा देखाउनुहुन्छ। त्यसमध्येमा पनि सबैभन्दा यो प्रकाश तामाङको हेर्ने कथाले चाहिँ साँच्चै नै भावविह्वलै बनायो क्या, भावविह्वल बनायो।
हजुर।
त्यो उहाँले झापा लिएको, झापादेखि उहाँ चाहिँ धनकुटा लगेको सबै कुराहरू देखाउनु भएको छ र उसले बोलेको कुराहरू समाज देख्दाखेरि विद्या चापागाईलाई चाहिँ एकदमै सल्युट छ, जसले गर्दा एउटा परिवारको अभिन्न सदस्य कुनै कारणले हराएको हुन्छ, कुनै कारणले चाहिँ अब परिवारबाट चाहिँ बिछोडिएको, त्यसलाई जोडाउने काम गर्नुभएको छ, जसले गर्दा चाहिँ उहाँको एकदमै जसको परिवार हराएर भेटाइदिनु भयो उहाँहरूले उहाँलाई धन्यवाद दिएको छ र मैले पनि दिएको छु र मैले पनि उहाँलाई भन्नुपर्नेछ। हाम्रो एमटिभीको भैरव आङ्ला सरको साथी पनि हुनुहुन्छ अरे उहाँ। मेरो एउटा भाइ पनि 58 सालदेखि आजभन्दा लगभग 21, 22, 23 वर्षदेखि हराइराखेको छ, जुन चाहिँ सम्पर्कमा छैन। त्यो भाइ पनि अब त्यस्तोमा खोज्न अनुरोध गर्नुपर्छ कि भनेर विद्या चापागाई म्यामलाई मैले सोचेको छु। अब यो तपाईँको मिडिया मार्फत उहाँले यो कथा यो हेर्नुभयो भने, यो भिडियो हेर्नुभयो भने त्यो भिडियोबाट पनि मलाई सम्पर्क गर्नुहुन्छ अथवा म उहाँलाई कन्ट्याक्ट गर्छु र उहाँलाई भन्छु। अब हराएको 23 वर्ष भयो लगभग, होइन, 23 वर्ष भइसक्यो, अहिलेसम्म सम्पर्कमा पनि छैन।
हजुर
त्यतिखेर बुवा आमा दुवै हुनुहुन्थ्यो, अहिले आमा बितिसक्नुभयो, 68 सालमा आमा बित्नुभयो। बुवा एकदमै अशक्त हुनुहुन्छ अहिले पनि, होइन।
हजुर,
अब त्यसो हुनाले त्यो मेरो भाइलाई खोज्ने काम पनि विद्या चापागाई म्यामले गरिदिनु भयो भने हेर्ने कथामा उहाँलाई अझै एउटा अनुरोध गरौँ भन्ने लागेको छ मलाई।
प्रेरणा मिल्छ। तपाईँको भाइको नाम एकचोटि भनिदिनुहोस् न।
हस्तबहादुर राई, यहाँ गाउँमा चाहिँ उसलाई गाउँले गाउँले भन्थ्यो सबैले, गाउँबुढो भन्थ्यो।
हजुर,
गाउँबुढो भनेपछि सबैले चिन्छ। यो मान्छे 42 साले हो, 42 साले हो यो मान्छे।
कति वर्ष सालमा हराउनु भएको
58 सालतिर घरदेखि निक्लेर हिँडेको, त्यहाँदेखि फर्केर आएको छैन, थाहा छैन।
थाहा छैन है अहिलेसम्म।
अनि यो 42 साले मान्छे 16-17 वर्षको उमेरमा, अब त 42 सालेले लगभग 38, उता 38 र 39 वर्षको भइसकेको छ। त्यसो हुनाले अहिलेसम्म सम्पर्क नभएको देख्दाखेरि नभएकोले विद्या चापागाई त कुना कुनामा जहाँ गाईगोठ, भेडीगोठ, चौरीगोठ, होइन, जहाँ चाहिँ बाटो छैन, जहाँ चाहिँ अब त्यो भेडागोठतिर चाहिँ माथि पहाडतिर लेकतिरको रिपोर्टिङ गरिरहनु भएको छ, त्यस्तो ठाउँमा नै मेरो भाइ पनि होला जस्तो लाग्छ मलाई, जहाँ चाहिँ संसारको माध्यमबाट टाढो, युट्युबबाट टाढो, इन्टरनेटबाट पनि टाढो भएको ठाउँमा होला। त्यति धेरै पढेको पनि छैन, 5-6 क्लास पढेको भाइ छ,
प्रकाश दाई भन्दा त पढ्नु भएको रहेछ,
5-6 क्लास चाहिँ पढाएको छ। गफ चाहिँ धेरै गर्ने थियो केटो। त्यो केटो अहिले गएको 23 वर्ष भयो, लगभग 23 वर्ष भयो, फर्केर आएको छैन।
23 वर्ष है।
त्यसो हुनाले त्योलाई पनि, मेरो भाइलाई पनि, हस्तबहादुर राई गाउँबुढोलाई पनि अब खोज्नलाई विद्या चापागाई म्यामलाई अनुरोध गर्नुपर्नेछ। उहाँलाई सल्युट छ उहाँको विषयमा।
यो भिडियो विद्या चापागाईकोले हेर्न पाउनुभयो भने सायद तपाईँलाई सम्पर्क गर्नु पनि त चाहनुहुन्छ होला। तपाईँको धनबहादुर राईको चाहिँ तपाईँले फोन नम्बर ठेगाना पनि दिनुहोस् न।
मेरो चाहिँ धरान 4, पहिला चाहिँ धरान 5 देवी गाउँ हो, त्यतिखेर मेरो भाइ हराउँदाखेरिको मेरो मूल घर चाहिँ त्यहाँ छ।
हजुर
तर म बिहा गरिसकेपछि आफ्नो घर आएपछि गृहस्थी जीवन बिताउन चाहिँ धरान 4 खैरेन्टारमा बसिरहेको छु र म 2079 को चाहिँ निर्वाचित वडा अध्यक्ष पनि हो।
हजुर,
पहिला 74मा निर्वाचित वडा सदस्य पनि थिएँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब धरान 4 खैरेन्टारमा फोन नम्बर चाहिँ 9807013014 मा सम्पर्क गर्दा पनि हुन्छ।
धनबहादुर राई।
धनबहादुर राई।
तपाईँलाई फेरि म अब भोजपुरतिर जोड्न चाहन्छु। प्रकाश दाईको त रातारात भाग्य हुन्छ नि, खुलो भन्छ नि, चमत्कारै भयो भन्छ नि सर।
अब उहाँको 35 वर्षको तपस्या ले चाहिँ एउटा फलदायी रूपमा चाहिँ त्यो तपस्याले प्राप्त गरेको भन्ने लाग्छ मलाई। उहाँले न शिक्षा पाउनुभयो, न आफ्नो आफन्तको माया पाउनुभयो, न के अरे खुसी, मेरो खुसी यो, मेरो यो रहर हो भनेर कसैलाई भन्न पायो। उहाँले खालि खाने, लाउने र बस्ने त्यतिको लागि उहाँले 35 वर्ष जीवनयापन गर्नुभयो। जहाँ जुन ठाउँमा त्यो राख्ने मान्छेलाई पनि राम्रो म चाहिँ भन्छु। अब कतिले गाली गरेको छ, तर जहाँ जतिखेर उहाँ बेसहारा थियो, जहाँ सहाराको आवश्यकता थिएन, पाउँदैन थियो, त्यस्तो ठाउँमा सहारा दिनु, खान दिनु, काम दिनु भनेको त्यो पनि ठुलो कुरा हो मलाई चाहिँ लाग्छ। अब त्यसो हुनाले उहाँ 35 यतिको उमेर भएपछि उहाँले मेरो परिवार भन्ने सोच्ने क्षमता पनि आयो, होइन। अब उहाँ त्यहाँ उहाँको मान्छेहरूले के पनि भनिरहेको थियो भने यासा गुम्बा टिप्न चाहिँ बाहिरको मान्छेलाई अनुमति छैन अरे, होइन, मैले सुनेको है। बाहिरको अनुमति त्यो फ्यामिली परिवार, त्यहाँको बस्ने बासिन्दाको फ्यामिली परिवारले मात्रै टिप्न पाउँछ अरे, तर त्यसमा उहाँले पनि टिप्न पाउनुहुन्थ्यो अरे क्या। भनेको चाहिँ त्यो फ्यामिलीको चाहिँ आफ्नै सदस्य बनाएको हो नि त, त्यहाँको टोल समुदाय समाजले पनि उहाँलाई चाहिँ अपनाइसकेको हुनाले उहाँ यासा गुम्बा पनि टिप्न जानुहुन्थ्यो अरे, अब भेडीगोठ जाने होइन आवश्यकता हुन्छ, तर पढ्न पाउनु भएन। अब त्यहाँ दुःखको कुरा चाहिँ त्यति हो।
त्यसमै दुःखको कुरा।
अनि तर अब उहाँको अहिले चाहिँ लटरी लागेको भनेको चाहिँ अब मिडियाले तपाईँहरूले गर्दा हो, तपाईँहरूलाई नै म त धन्यवाद दिन चाहन्छु। विद्या चापागाई पछाडि चाहिँ तपाईँहरू धरान लगायत सम्पूर्ण नेपालभरिका मिडियाहरू जसले चाहिँ उहाँलाई चाहिँ प्रचार प्रचारमा ल्याउनु भयो, ती यहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ, जसले गर्दाखेरि चाहिँ यो यस्तो रहेछ होइन।
मेन त विद्या चापागाई दिदीलाई नै जान्छ यो त।
विद्या चापागाई एकदम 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 एकदमै एकदम उहाँलाई, तर तपाईँहरू जस्तै व्यवसायी के अरे मिडियाकर्मीहरूले गर्दा नै हो नि त होइन। विद्या चापागाई तपाईँहरू जस्तै मिडियाकर्मी हो नि त।
हजुर
मिडियाकर्मीको सहायताले अब नेपालभरि संसारभरि उहाँलाई चाहिँ चिनाउनु भयो। चिनाइसके पछाडि सहयोगी हातहरू सबै बढे, बिहा गर्ने केटी तयारी भए, सम्पत्ति दिने मान्छे तयारी भयो, घर बनाइदिने मान्छे तयारी भयो, सबै भयो नि त।
हजुर,
अहिले म सुन्दैछु सुजन किराँतीले चाहिँ घर बनाइदिनु भयो, घर बनाइदिनु भयो, शेरधन राईले 5 रोपनी जगाइदिनु भयो, अब बच्चा आउने बच्चाहरू पढाइदिने मान्छे भए होइन।
20 लाख जतिको घर बनाइदियो, पक्की आरसिसी घर।
यी यावत कुराहरू छन्। तर ती प्रकाश तामाङ भन्दा पनि अझै अति विपन्न मान्छेहरू पनि अब जीवनयापन गरिरहेछ। अब उहाँ पो 35 वर्ष त्यहाँ बसे पनि फ्यामिलीसँग टाढो भए पनि उहाँ त बाँचिरहनु भएको थियो, खाइरहनु भएको थियो, बसिरहनु भएको थियो नि त। तर अरू व्यक्तिहरू कतिले चाहिँ खाना पनि पाएको अवस्था छैन। त्यस्तोलाई पनि अब मनकारी व्यक्तित्वहरूले, मनकारी समाजसेवीहरूले, मनकारी सङ्घ संस्थाहरूले अरू एउटा व्यक्तिलाई उद्धार गर्दैमा सबै समाज परिवर्तन हुन्छ भन्ने छैन।
हुँदैन
त्यसो हुनाले हरेक समाज र हरेक समुदायको व्यक्तिहरूलाई उत्थान यसरी नै गरेर जानुपर्छ अनि समाज परिवर्तन हुन्छ भन्ने लाग्छ। र सहयोग गर्ने व्यक्तित्वहरूलाई सबैलाई यो धनबहादुर राईको तर्फबाट, धरान 4 वडा अध्यक्षको तर्फबाट सल्युट छ सबलाई। अनि विद्या चापागाईलाई त अझै भन्नै हामीले बिर्सनै हुँदैन, उहाँलाई पनि सल्युट छ। उहाँले जुन काम गर्दै हुनुहुन्छ, अझै नयाँ नयाँ कथा हेर्ने कथाहरू उहाँले ल्याउँदै हुनुहुन्छ होला, त्यो कुराहरूको लागि उहाँको सफलता मिलोस् भन्ने।
सर। अलिकति म चुम भेल्लुतिर जोड्न चाहन्छु। चुम भेल्लुमा त जे जस्तो भए पनि मालिक र हुन्छ नि अब साहु र हुन्छ कामदारको त जस प्रकाश दाई र उहाँको मालिकसँग त बाउ छोराको जस्तै सम्बन्ध देखियो नि होइन हामीले हेर्दाखेरि।
होइन, त्यो मैले एउटै कुरा नि, त्यो छोरा न छिमेकीले बोलेको मैले सुनेको हेरेको थिएँ। उहाँले त्यहाँ चाहिँ एउटा सदस्य, फ्यामिलीको सदस्य नै बनाएर राखेको थियो उहाँले, त्यो मैले बुझेको सुनेको चाहिँ। अब जुन चाहिँ यासा गुम्बा चाहिँ जो कोही बाहिर गएर टिप्न पाइँदैन अरे क्या, अनि त्यहाँ चाहिँ उहाँले टिप्न पाउनुहुन्थ्यो भनेपछि त त्यो सदस्य फ्यामिलीको सदस्य मानेर त उहाँलाई, परिवार मानेर त उहाँलाई टिप्न दियो भन्ने हो।
हजुर,
त्यसबाट चाहिँ प्रमाणित हुन्छ।
एक त सबैभन्दा त्यतिसम्म प्रकाश दाईले सम्मान पाउनुको लागि त उहाँ जतिको इमान्दारी र सोझो मान्छे सायद भोजपुरमा अरू कोही छैन होला। किनभने अब त्यहाँबाट प्रकाश दाईलाई चाहिँ विद्या चापागाईले चाहिँ यता अब यो झापा हुँदै भोजपुर ल्याउँदा त्यो समाजमा भावबेहोल साथीहरूले बिदाई गर्दाको होइन रुवाईहरू त त्यो त्यत्तिकै त
मलाई चाहिँ अरूले भन्दा पनि त्यो आमाको खुट्टा समातेर घोप्टो परेर भोजपुरमा आइसकेपछि त्यो रुएको देख्दा चाहिँ एकदम अत्यन्तै मन छुयो।
ए भोजपुरमा आइसकेपछि रुनु भएकोले तपाईँको मन छुयो।
अनि आमा भन्ने शब्द त्यस्तो चिज रहेछ भन्ने पनि लाग्यो मलाई होइन। अनि अब आफ्नै भाइलाई नचिनेर भाइलाई सोधेको होइन, फल्ना कहाँ छ भनेर, त्यो फल्ना चाहिँ मै हो भन्दाखेरि होइन, त्यस्तो 35 वर्षमा त्यति साह्रो मान्छेले चाहिँ हामीले आफ्नो आफन्तलाई भुलाउँदो रहेछौँ, बिर्सिँदो रहेछौँ।
हजुर,
उहाँ सानो उमेरमा उहाँ त्यसरी भएकोले पनि होला, हो रहेछ।
5-10 वर्षमै हराउनु भएको
त्यसो गर्दाखेरि चाहिँ त्यो माहौलले चाहिँ सायद कसैको नि आँखा रसाएन भन्न सक्दिनँ क्या त्यतिखेर चाहिँ, एकदमै आँखा रसाउने, हृदय छुने त्यो खालको जुन खुट्टा समाएर सङ्घारमा आमा चाहिँ हुन्छ होइन, अनि उहाँले खुट्टा समाएर ढोक्छन्, अनि त्यो चाहिँ एकदमै हृदय विदारक थियो क्या।
सक्दैन। हजुर, खुसीको कुरा त सर यो परिवारमा एकजना सन्तान हरायो भने नि बाबुआमालाई एकदमै धेरै टेन्सन हुँदछ। उहाँको बुवा एकदमै बिरामी, अहिले त बिरामी बुवा पनि जग्गामा गएर हुन्छ नि अब घाँस दाउरा गर्नु सक्दै हुनुहुन्छ हौ, छोरा आएको
यस्तो हुन्छ नि, कुनै कुनै परिवारमा एउटा व्यक्ति हराएको छ अथवा एउटा व्यक्ति अपाङ्ग छ, एउटा व्यक्ति अशक्त छ, एउटा व्यक्ति दीर्घकालीन बिरामी छ भने जस्तोसुकै खुसीको माहौल होस् होइन, जस्तोसुकै रमाइलो क्षण होस्, तर त्यो मान्छेलाई त्यो रमाइराखेको छ, तर एकातिर मनको कुनामा चाहिँ त्यो व्यक्ति, त्यो सदस्यको विषयमा सोचिरहेको हुन्छ, टेन्सन हुन्छ।
टेन्सन हुन्छ।
त्यसले पनि मान्छेलाई चाहिँ आजीवन रोगी बनाइदिन्छ मान्छेलाई क्या।
हजुर
अनि जब टेन्सन हुन्छ, टेन्सन भएपछि त हामी रोगी हुन्छौँ, त्यो टेन्सन बनाउँछ। अनि मर्ने बेलामा पनि वास्तवमा त्यही व्यक्तिको चाहिँ बढी चिन्ता हुन्छ।
चिन्ता हुन्छ।
जस्तो यहाँ एउटा हाम्रो हुनुहुन्छ यहाँ टङ्क आले मगर सर, उहाँको छोरो 27देखि 30 वर्षको बिचको होला, पूर्ण अपाङ्ग हुनुहुन्छ, भत्ता पाएको छ।
हजुर हजुर
अब मिसेस पनि बितिहाल्यो, अब उहाँले पनि भत्ता पाउनु भएको छैन। उहाँको त्यो छोरोले गर्दा काहीँ जान, काहीँ हिँड्न, खुवाउनु पर्यो, नुहाइदिनु पर्यो, दिसा पिसाब गराउनु पर्यो, लुगा धोइदिनु पर्यो, सबै गरिदिनु पर्यो क्या।
हजुर,
अनि उहाँ जता जान्छ त्यतै लिएर जानु पर्यो। त्यो उहाँलाई जतिसुकै आ होस् यो म हेर्दिनँ गर्दिनँ भनेर उहाँले एकछिन रिसाए पनि भरे एकछिनबाट सबैभन्दा माया चाहिँ त्यही अपाङ्ग बच्चाको लाग्छ क्या।
त्यही त, यसले के गरी खान्छ मेरो।
अनि त्यसले चाहिँ मान्छेलाई रोगी बनाउँछ। वास्तवमा तपाईँले प्रश्न गरेको कुरा एकदम ठिक चाहिँ हो, राइट हो, र मेरो मनमा पनि छुन्छ त्यो प्रश्नले। त्यसले गर्दाखेरि हाम्रो फ्यामिली परिवारमा मेरो पनि एउटा भाइ हराएको छ होइन, र अब कसैको अपाङ्ग छ, पूर्ण अपाङ्ग छन्, कोही अशक्त छन्, सुस्त मानसिक छन्, ती परिवारहरू चाहिँ कहिले पनि खुसीमा 100% रमाउन सक्दैन भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हजुर सर, जे भने पनि अहिले लास्टमा त प्रकाश दाईको फ्यामिली त एकदमै सबैजना खुसी हुनुहुन्छ, तर प्रकाश दाईलाई चाहिँ होइन केटी दिनेहरूको चाहिँ सामाजिक सञ्जालमा चाहिँ लर्को देख्दाखेरि त हेर्नु त
केटी होइन, यस्तो हुन्छ, केटी दिने, केटी आउने, केटी ल्याउँछु भन्ने कुराहरू त हजारौँ हुन्छन् होइन, तर जीवन बिताउने चाहिँ एउटैसँग हो, एउटैसँग बिहा पनि गरिन्छ।
सफलतामा म चाहिँ सबैजना हुन्छ कि के हो? हजुर, एउटैसँग हो।
त्यसो हुनाले अब त्यो हिसाबले गर्दाखेरि उहाँको अब जुर्नु पनि पर्छ। जमिन अनि जीवनसाथी भन्ने कुरा चाहिँ नि जुर्नै पर्छ अरे क्या, नजुरिकन चाहिँ हुँदैन अरे।
हजुर हजुर, हुँदैन।
त्यो जो जुरेको छ त्यसै त्यही नै हाम्रो प्रकाश सरको चाहिँ अर्धाङ्गिनी धर्मपत्नी हुनेछन्। अब जसले गर्दा जीवन चाहिँ अब एकदमै भाइरलको रूपमा चाहिँ अब नेपालमा अहिले चिनिएको छ प्रकाश राई तामाङ दाई।
हजुर हजुर
अब दाई पनि होइन होला, मेरो त भाइ होला।
हजुर
अब त्यो हिसाबले गर्दा उहाँको एउटा त्यो दिने मान्छेहरू यस्तो हो। अब त्यो यथा वस्तुस्थिति हेर्दाखेरि उहाँलाई सपोर्ट गरौँ न त, उहाँसँग चाहिँ दुःख सुख साटौँ न त भन्नेहरूले चाहना साटेको मात्रै हो क्या, यथार्थ चाहिँ होइन।
हजुर
त्यो चाहिँ एउटा बिचको आफ्नो मनको कुरा, मनको बह मात्रै पुग्या हो। तर अब उहाँलाई जन्मिँदाको लेखतमा को लेखेको छ त्यही नै बिहा गर्ने हो उहाँले।
हजुर, लेखन त जन्म मृत्यु लेखन त हो।
हेरेर चाहिँ हुँदैन, लेखेकै हुनुपर्छ होइन, त्यसो हो।
हजुर
भनेको चाहिँ त्यहाँ स्वार्थ छैन, निस्वार्थ हुनुहुन्छ उहाँ।
हजुर
अब स्वार्थ हुनु भने म यति महिनामा यति कमाउँछु भन्ने हिसाब लाग्थ्यो होला नि त होइन।
हजुर
त्यो हिसाबले गर्दाखेरि एकदमै पहाडी भेलको लागि मैले देखेको अब हाम्रो पार्टीको शेरधन राई भए पनि शेरधन राईसँग चाहिँ त्यस्तो नजिक पनि नभएको हामी, म सुदन किराँतीसँग पनि नजिक चाहिँ छुइनँ, तर उहाँको जुन भनाइहरूबाट चाहिँ म निकै प्रभावित भएको छु।
हजुर हजुर।
हुँदाखेरि हामीले गर्न सक्दाखेरि त्यसरी नै गर्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँलाई म अन्तिमतिर जोड्न चाहन्छु। फेरि एक थरी जनताहरूले चाहिँ के भन्दैछ भने प्रकाश तामाङको घर बनाउनुको लागि चाहिँ माओवादी र एमालेहरूले चाहिँ भोटको लागि चाहिँ
होइन हो,
जुवारी खेलिरहेछ भन्दैछ।
प्रकाश तामाङको अहिले भोटलिस्टै बनाएको छैन। अब उहाँले त्यो भन्न नै गलत छ क्या।
हजुर,
तर परेको मान्छेलाई सहयोग गर्ने जुन शेरधन राई मुख्यमन्त्रीज्यू पहिलाको होइन, अहिलेको चाहिँ सङ्घीय पर्यटन मन्त्री, सांस्कृतिक मन्त्री सुदन किराँतीज्यूहरूले जुन खालको सहयोग सकेको गर्यो नि, आफूसँग जे छ त्यो सहयोग गर्ने हो नि होइन।
होइन जनताहरूले चाहिँ भन्दैछ कि एक ठाउँमा पुगेपछि अर्को ठाउँमा दिएको भए हुन्छ नि भन्दैछ।
त्यो गरे त्यो जनताहरूको गलत छ त्यो। यस्तो छ, जनताहरूलाई गलत भन्न पनि मिल्दैन होइन, जनताहरूलाई गलत पनि भन्नु हुँदैन। जनताहरूले जति बुझ्छन् त्यति कुरा गर्ने हो नि त, त्यति नै कुरा गर्ने हो।
हजुर,
त्यसो हुनाले जनताहरूले जति बुझे त्यति कुरा गरे। तर उहाँहरूको मेरो भ्यूबाट चाहिँ सुदन किराँती र शेरधन राईज्यूले त्यसरी त्यो हिसाबले भोट ल्याउने हिसाबले भने त्यो प्रकाश राईको भोट लिस्टै बनाएको छैन नि। त्यसो हुनाले त्यो भोटको लागि होइन, अहिले भर्खर नागरिकता बन्यो।
अहिले त नायक त बनिसक्यो।
अब त्यो हिसाबले गर्दाखेरि एउटा समाजमा हामी मान्छेले नै सहयोग गरेन कसले गर्छ भन्ने हिसाबले उहाँहरूले यो परेको मान्छेलाई यसलाई चाहिँ उत्थान गरौँ, माथि ल्याउँ भन्ने हिसाबले जब यो अहिलेको हाम्रो राईहरूले पनि माडीहरूको एउटा पोलिसी ल्यायो भने जस्तो लाग्छ मलाई क्या। एउटा समुदाय तल छ भने त्यसलाई माथि उठाउँ, एउटा परिवार चाहिँ तल छ, पीडित छ, उसको केही छैन भने त्यसलाई चाहिँ माथि हाम्रो दाँजोमा ल्याउँ भन्ने हिसाबले हो क्या।
एकदम अहिले नैको यो काम त अब दुइटै भोजपुरबाटै माननीयहरू हुन्, उहाँहरू एकजना जित्दा एकजना हार्ने हो। अब मैले शेरधन दाईले पहिले यसरी सहयोग गरेको त देखेकिनँ, पहिलोचोटि गर्नु एकदम राम्रो, किनभने अब लाखौँ लाख पैसा होइन, अब गोरुहरू ट्र्याक्टरहरू जग्गै 5 रोपानी किनिदिनु भयो। अब सुदन दाईले त यस्तो काम त धेरै गर्नुभयो, किनभने उहाँको संसद कोषबाटै पनि भोजपुरमा अब घरको छाना हुनेहरूलाई चाहिँ उसकै भन्छ नि, अब त्यहाँबाट पैसा निकाल्दा पनि उहाँहरूले त्यस्तो काम धेरै गर्नुभयो, शहीदहरूको घर धेरै बनाउनु भयो। त्यो जस अब हुनुपर्ने माओवादीमा हुनुपर्ने त्यही होला।
जस्तो लाग्छ मलाई।
होइन, माओवादी होइन, पार्टी भन्दा पनि व्यक्तिसँग हो।
हजुर,
व्यक्तिमा व्यक्तिले के सिकेर आएको छ, व्यक्तिले के
चाइनातिरको कम्युनिस्टहरू त्यस्तो छ नि त सर।
हो, अब के सिकेर आएको छ, के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो उसको ब्याकग्राउन्डले पनि बताउँछ। उहाँहरू एउटा समाज सेवा गर्दै, सामाजिक काम गर्दै उहाँहरू चाहिँ अब राजनीतिमा होमिएर राजनीति गर्दै एउटा मन्त्री, मुख्यमन्त्री, मन्त्री हुनुभएको हाम्रो राई भाइ जातिहरू उहाँहरू।
हजुर
त्यसो हुनाले उहाँहरू दुइटैको सहयोग गरेकोमा चाहिँ हामी सम्पूर्णले हामीले उहाँहरूलाई सल्युट गर्नुपर्छ र यस्तो अरू ठाउँ पनि उहाँहरूले सहयोगको हामी अपेक्षा गर्छौँ, उहाँले गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ प्रकाश तामाङ दाईलाई?
प्रकाश तामाङलाई त बधाई छ, अब उहाँको उज्जवल भविष्यको कामना र एउटा ब्रिटिस लाउरे मान्छे पनि 16देखि 20 वर्ष कति वर्षसम्म चाहिँ अर्काको देशमा बन्दुक गोलीसँग लिएर कुदेर अनि ज्यानको बाजी लगाएर खटेपछि एउटा पेन्सन आउँछ, त्यस पछाडि एउटा स्वर्णिम जिन्दगी बित्छ भत्ता खाँदै। त्यस्तै अब उहाँले पनि 35 वर्ष यो एउटा भनौँ न एउटा लाउरे जीवन जस्तै भनौँ न उहाँको लागि, आफ्नै देशमा आफ्नै देशभित्र चुनढुङ्गा होइन
आफ्नै देश। हजुर, चुम्बेल्ली।
चुम्भेल्ली जस्तो ठाउँमा उहाँले जीवनयापन गर्नुभयो। त्यो पनि उहाँले जन्मिँदाखेरि त्यहाँ भोगाइ गर है भनेर लेखेको छैटौँमा लेखेको लेखान्तै उहाँले मेटाएर अब यहाँ यता आफ्नो स्वदेश, आफ्नो घर, आफ्नो ठाउँमा धनकुटामा आउनु भएको छ। उहाँलाई बधाई छ। उहाँको सम्पूर्ण परिवारलाई पनि अब म चाहिँ धन्यवाद बधाई भन्न चाहन्छु, किनभने 35-35 वर्ष मरिसक्यो होला, अब त्यो छैन होला भन्ने सोचेर अब बसिरहेको परिवारहरूले एक्कासी त्यहाँ विद्या चापागाईँ मार्फत चाहिँ पुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा अचम्मै लाग्यो नि त, त्यहाँ त एकदमै छक्कै परे मान्छेहरू होइन। त्यो हिसाबले गर्दाखेरि उहाँलाई बधाई छ, सम्पूर्ण परिवारलाई पनि बधाई छ, प्रकाश तामाङलाई पनि बधाई छ र विद्या चापागाईँलाई विशेष गरी धन्यवाद, बधाई र अझै पनि यस्तो कामहरू अगाडि गर्दै जानु भन्ने कुरा सफलताको कामना गर्न चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
हस् सर, तपाईँलाई संवाद र समय धन्यवाद।
ल।